नेपाल कृषि प्रधान देश अनि मनसुन किसानको प्राण। तर दुर्भाग्यको कुरा, यही मनसुन समयमा वर्षा नभए किसानको खेत सुक्छ अनि अधिक वर्षा भए उनैको बस्ती डुब्छ। यही दोधारका बीच हरेक वर्ष नेपाली कृषकहरूले मनसुनको स्वागत गर्ने गर्छन्, जहाँ आशा र त्रास सँगसँगै आउने गर्छ। जलवायु परिवर्तनको प्रभावले मनसुन अब नियमित प्राकृतिक चक्र मात्र नभई एक अनिश्चित चुनौतीको रूपमा परिणत भएको छ। सन् 2025 को मनसुन यस्तै बहुआयामिक संकेत लिएर आएको छ, जहाँ पानीको भरमा बाली फुल्ने आशा छ, तर त्यही पानीले बस्ती बगाउने त्रास पनि उत्तिकै छ। जब आकाशे पानी आशीर्वाद बन्न छोडेर आपतका रूपमा रूपान्तरण हुन्छ, तब मनसुन केवल मौसम होइन, जीवन र जीविकाको लडाईँ बन्छ। यही लडाईँको कथा हो यसपालिको मनसुन, जलवायु परिवर्तन र हाम्रो तयारीको जटिल समीकरण। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सन् 2025 को मनसुन, जलवायु परिवर्तन र नेपालको कृषि अवस्थाका बारेमा विशेष चर्चा गर्नेछौँ। जल तथा मौसम विज्ञान विभागले हालै जारी गरेको सूचना अनुसार नेपालमा यो वर्ष मनसुन औसतभन्दा 13 दिन अगावै अर्थात् जेठ 18 गते प्रवेश हुने जनाइएको छ, जबकि सामान्यतया नेपालमा मनसुन जेठ 30 मा प्रवेश गर्ने गर्दछ। यसपालि मनसुनको अवधि 122 दिनको हुने र असोज 14 मा मनसुन नेपालबाट बाहिरिने विभागको प्रक्षेपण छ। भारतको मौसम विभागका अनुसार पनि यो वर्ष अरब सागरबाट भारतको दक्षिणी राज्य केरलामा मे 24 मा मनसुन प्रवेश गरिसकेको छ, जुन औसतभन्दा 8 दिन अगाडिको हो। यी संकेतहरूले समग्र दक्षिण एसियामै मनसुनको छिटो आगमनको संकेत गरेको छ। यस वर्षको मनसुनमा देशका अधिकांश स्थानमा सरदरभन्दा धेरै पानी पर्ने प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले गरेको छ। सामान्यतया मनसुन सक्रिय हुँदा 1500 देखि 1600 मिलिलिटर वर्षा मापन गरिन्छ। गत वर्ष पनि सरदरभन्दा धेरै पानी परेको थियो, जहाँ 1700 मिलिलिटरभन्दा धेरै वर्षा भयो। सन् 2023 मा भने 1570 मिलिलिटर वर्षा भएको थियो। वर्षा मात्र होइन, यो वर्ष औसत तापक्रम पनि सरदरभन्दा बढी हुने विभागको प्रक्षेपण छ। अधिकतम र न्यूनतम दुवै थरी तापक्रम सरदरभन्दा धेरै हुने भनिएको छ। यो आंकलन जुनदेखि सेप्टेम्बरसम्मको औसत आंकलन हो र प्रारम्भिक अनुमानमा जुन महिनामा अधिक वर्षा हुने सम्भावना बलियो रहेको छ। अत्याधिक वर्षा, बाढी पहिरो र जनधनको क्षति। मनसुन जति जीवनदायी छ त्यति नै विनाशकारी पनि हुन सक्छ, विशेष गरी जब यो आफ्नो उग्र रूपमा प्रस्तुत हुन्छ। नेपालको कमजोर भूधरातल, अव्यवस्थित बसोबास र जलवायु परिवर्तनका कारण बढ्दो चरम मौसमी घटनाहरूले गर्दा हरेक वर्ष मनसुनमा ठूलो जनधनको क्षति हुने गरेको छ। जलवायु परिवर्तनकै कारण नेपालको मनसुनमा पनि फेरबदल भइरहेका घटनाहरू प्रशस्तै छन्। यदि कम वर्षाको कुरा गर्ने हो भने सन् 1979 मा मनसुन 73 दिन मात्र रहेको थियो भने अधिक वर्षाको कुरा गर्नुपर्दा सन् 2022 मा 134 दिनसम्म मनसुन रहेको थियो। सन् 1993 को मनसुनले पनि नेपालमा ठूलो विनाश निम्त्याएको थियो। त्यस वर्ष जुलाईमा आएको बाढीले तराईका जिल्लाहरू विशेष गरी सप्तरी र सुनसरी डुबानमा परे। यो बाढीले 1336 जनाको ज्यान लियो र हजारौं परिवार विस्थापित भए। यस्ता ऐतिहासिक घटनाहरूले सरकार र समुदायलाई चेतावनी प्रणाली र पूर्वाधार सुधारमा ध्यान दिन प्रेरित गरेको छ। पछिल्ला दशकहरूमा प्राविधिक विकासले मनसुन प्रक्षेपणमा सुधार ल्याएको छ। सन् 1980 को दशकमा मौसम अनुमान आधारभूत र अविश्वसनीय थियो, तर आज सेटेलाइट इमेजरी, राडर र विश्वव्यापी जलवायु मोडेलहरूले नेपालको जल तथा मौसम विज्ञान विभागलाई थप सटिक प्रक्षेपण गर्न सक्षम बनाएको छ। यी प्रविधिहरूले मनसुनको आवागमन र तीव्रताको अनुमानमा सहयोग पुर्याएका छन्, जसले किसान र विपद व्यवस्थापकहरूलाई तयारी गर्न समय दिन्छ। तथापि प्रक्षेपणमा पूर्ण शुद्धता अझै चुनौतीपूर्ण छ। मनसुनको परिवर्तनशीलताले नीति निर्माताहरूलाई दीर्घकालीन योजना बनाउन चुनौती दिएको छ। छोटो वा लामो मनसुनले कृषि तालिकालाई प्रभावित गर्छ, जसले बाली विविधीकरण र सिँचाइ प्रणालीमा लगानीको आवश्यकता देखाउँछ। उदाहरणका लागि सन् 2022 को लामो मनसुनले केही क्षेत्रमा दोहोरो बालीको सम्भावना बढायो, तर सन् 1979 को छोटो मनसुनले उत्पादनमा ठूलो कमी ल्याएको थियो। यस्ता उतार चढावले विपद जोखिम न्यूनीकरण र जलवायु अनुकूलन नीतिहरूलाई बलियो बनाउनु पर्ने आवश्यकता उजागर गर्छ।
सन् 1993 देखि हालसम्म अत्यधिक वर्षाले नेपालमा ठूला विनाशकारी घटनाहरू निम्त्याएको छ। सन् 1993मा कोशी नदीको बाँध फुट्दा सप्तरी र सुनसरीमा 1336 जनाको ज्यान गएको थियो। यसैगरी सन् 2008मा फेरि कोशी बाँध फुट्दा 2,50,000 मानिस विस्थापित भएका थिए। सन् 2014मा पनि पश्चिम नेपालमा राप्ती र बबई नदीको बाढीले 250 जनाको ज्यान लियो। सन् 2017मा तराईका 18 जिल्लामा आएको बाढीका कारण 17 लाख मानिस प्रभावित भएका थिए। सायद तपाई हामीले बिर्सनै नसक्ने वर्ष सन् 2024 हो। गएको वर्ष काठमाडौँ र कञ्चनपुरमा भारी वर्षाले 495 जनाको ज्यान लिएको थियो भने भारी वर्षाकै कारण 45 अर्ब रुपियाँ बराबरको भौतिक क्षति भएको थियो। यो त भयो अत्यधिक वर्षाले निम्त्याएका विनाशका घटनाहरू, तर यो सँगै खडेरीका घटनाहरूले पनि नेपाललाई उत्तिकै प्रभावित गरेको छ। त्यसो त खडेरी र अत्यधिक वर्षा प्राय सँगसँगै आउने प्रक्रियाहरू हुन्। सन् 1993मा अत्यधिक वर्षा भएको थियो भने अर्को वर्ष सन् 1994मा कम वर्षाका कारण बाली उत्पादनमा 15%ले कमी आएको थियो। यस्तै सन् 2008मा अत्यधिक वर्षा भएको थियो भने सन् 2009मा पूर्वी र मध्य नेपालमा लामो खडेरीले 30% बाली नष्ट हुन गएको थियो, जसले गर्दा त्यो वर्ष नेपाललाई खाद्य सहायता आवश्यक परेको थियो। यस्तै सन् 2014मा अत्यधिक वर्षा भएको थियो भने सन् 2015मा अनियमित वर्षाले धान उत्पादनमा 10% गिरावट आएको थियो, जसले गर्दा चामलको मूल्य 20%ले वृद्धि हुन गयो। सन् 2020मा कर्णाली र सुदूरपश्चिममा खडेरीले मकै र कोदोको उत्पादनमा कमी ल्याएको थियो। यस्तै सन् 2022मा लामो मनसुन भित्रिएको थियो। यी ऐतिहासिक घटनाहरूले दीर्घकालीन रणनीतिको महत्त्व देखाउँछ। बाढी नियन्त्रणका लागि बलियो बाँध र तटबन्धनमा लगानी, सिंचाई विस्तार र सेटेलाइट आधारित चेतावनी प्रणालीको विकास आवश्यक छ भने खडेरीको सामना गर्न खडेरी प्रतिरोधी बाली र वर्षा सङ्कलन प्रविधिलाई प्रोत्साहन गर्नुपर्दछ। यी घटनाहरूबाट पाठ सिकेर सरकार र समुदायले जलवायु परिवर्तनको प्रभावलाई कम गर्न नीति र पूर्वाधारमा सुधार गर्नुपर्दछ। यस्ता रणनीतिहरूले मनसुनमा आउने अचानक फेरबदलका कारण हुने दोहोरो प्रकृतिको विनाश र विपत्तिको सामना गर्न सक्षम बनाउनेछ। जलवायु परिवर्तनले विकृत मौसम प्रणाली। जलवायु परिवर्तन आज विश्वले सामना गरिरहेको सबैभन्दा विकराल सङ्कट हो र यसका दूरगामी असरहरूबाट नेपाल जस्ता विकासोन्मुख तथा पर्वतीय मुलुकहरू अझ बढी जोखिममा छन्। नेपालको भौगोलिक संवेदनशीलता, कमजोर आर्थिक अवस्था र जलवायु परिवर्तनका प्रभावहरूसँग जुझ्न सक्ने क्षमताको सीमितताले गर्दा यहाँ चुनौतीहरू थप जटिल बनेका छन्। विशेष गरी मनसुनमा आधारित कृषि प्रणाली, जलस्रोतमाथिको निर्भरता र हिमालय क्षेत्रको पारिस्थितिकीय प्रणालीका जलवायु परिवर्तनले गम्भीर र बहुआयामिक असरहरू पारिरहेको छ, जसले देशको समग्र विकास र जनजीविकामाथि नै प्रश्नचिन्ह खडा गरेको छ। नेपालको अर्थतन्त्र र जनजीविकाको मेरुदण्ड कृषि हो र कृषि प्रणाली मूलत दक्षिण एसियाली मनसुनमा निर्भर छ। तर जलवायु परिवर्तनले मनसुनको चरित्रलाई नै अस्थिर र अप्रत्याशित बनाइदिएको छ। विश्वव्यापी तापमान वृद्धिले समुद्री सतहको तापक्रम र वायुमण्डलमा हुने हावाको बहावमा व्यापक फेरबदल ल्याएको छ। यसको प्रत्यक्ष असर एल निन्यो दक्षिणी दोलन जस्ता प्रमुख मौसमी परिघटनाहरूमा परेको छ। एल निन्यो प्रशान्त महासागरको पूर्वी भागमा औसतभन्दा बढी तातो समुद्री सतह र ला निन्या सोही क्षेत्रमा औसतभन्दा बढी चिसो समुद्री सतहको चक्रले विश्वभरि नै मौसम प्रकृतिलाई प्रभावित पार्दछ। परम्परागत रूपमा एल निन्योका कारण नेपाल लगायत दक्षिण एसियामा मनसुनी वर्षा कम हुने र खडेरीको सम्भावना बढ्ने गरेको पाइन्छ भने ला निन्याले अधिक वर्षा गराउने गर्दछ। तर जलवायु परिवर्तनको बढ्दो प्रभावले यी परिघटनाहरूको आवृत्ति, तीव्रता र पूर्वानुमानलाई झनै जटिल बनाएको छ। समुद्री धारहरूमा आएको परिवर्तन र वायुमण्डलमा बढेको ऊर्जाले गर्दा यी प्रणालीहरू अब पहिले जस्तो अनुमान योग्य रहेका छैनन्। मनसुनको अनिश्चितताका कारण कहिले अतिवृष्टि, कहिले अनावृष्टि, कहिले मनसुन ढिलो सुरु हुने वा चाँडै सकिने र कहिले मनसुनको मध्यमा लामो समयसम्म सुक्खा हुने जस्ता समस्याहरू बढ्दै गएका छन्। यसले गर्दा किसानहरूले बाली लगाउने समय, बालीको छनौट र खेतीपातीका अन्य क्रियाकलापहरूमा ठूलो अन्यल भोग्नु परेको छ। असमयको वर्षा वा खडेरीले बालीनाली नष्ट हुने, उत्पादन घट्ने र अन्ततः खाद्य असुरक्षाको अवस्था सिर्जना हुने खतरा बढेको छ। उदाहरणका लागि धान रोपाइँको समयमा पानी नपर्दा वा गहुँ पाक्ने बेलामा असिना पर्दा किसानहरूले ठूलो क्षति बेहोर्नु परेको छ। यसले ग्रामीण अर्थतन्त्रलाई कमजोर बनाउनुका साथै गरिबी न्यूनीकरणका प्रयासहरूमा समेत बाधा पुर्याएको छ। त्यसो त जलवायु परिवर्तनको असर कृषि प्रणालीमा मात्र होइन, यसले त विश्वको छानो भनेर चिनिने हिमालय पर्वत श्रृङ्खलामा पनि गम्भीर असर पारिरहेको छ। एसियाका प्रमुख नदी प्रणालीहरूको उद्गमस्थल यिनै हिमालय पर्वत श्रृङ्खला हुन् र यिनै पर्वत श्रृङ्खलाबाट बहने पानी अर्बौं मानिसहरूको पानीको स्रोत पनि हो। नेपालको उत्तरी क्षेत्रमा अवस्थित यी हिमालहरूमा जम्मा भएको हिउँ र विशाल हिमनदीहरू पग्लिएर नै कोशी, गण्डकी, कर्णाली जस्ता प्रमुख नदीहरूमा पानीको निरन्तर प्रवाह कायम रहन्छ। तर विश्वव्यापी तापमान वृद्धिको असर अन्य क्षेत्रको तुलनामा हिमालय क्षेत्रमा पनि तीव्र गतिमा देखिएको छ, जसलाई उचाइ निर्भर तापमान वृद्धि पनि भनिन्छ। तापमान वृद्धिका कारण हिउँ र हिमनदीहरू अभूतपूर्व गतिमा पग्लिरहेका छन्। यसले अल्पकालीन रूपमा नदीहरूमा पानीको बहाव बढाए तापनि दीर्घकालमा जलस्रोतमा गम्भीर सङ्कट निम्त्याउने निश्चित छ। हिमनदीहरू सुक्दै जाँदा नदीहरूको जल प्रवाह घट्नेछ, जसले सिँचाइ, खानेपानी, जलविद्युत उत्पादन र समग्र पारिस्थितिकीय प्रणालीमा नकारात्मक असर पार्नेछ। हिउँ पग्लने र तातो मनसुनको संयुक्त प्रभावले बाढी र पहिरो जस्ता जल उत्पन्न प्रकोपहरूको जोखिमलाई अझ भयावह बनाएको छ। हिम नदीहरू पग्लिएर बन्ने हिमतालहरूको आकार र सङ्ख्या बढ्दै गएको छ। यी तालहरूको कमजोर प्राकृतिक बाँध अकस्मात फुट्दा तल्लो तटीय क्षेत्रमा विनाशकारी हिमताल विस्फोट भई बाढी आउन सक्छ, जसले ठूलो धनजनको क्षति पुर्याउँछ। यस्ता घटनाहरू विगतमा धेरै पटक भइसकेका छन् र भविष्यमा यसको जोखिम झनै बढेको छ। सन् 2023मा सार्वजनिक अध्ययनले सन् 2050 सम्ममा नेपालमा अति भारी वर्षाका घटनाहरू दोब्बर हुन सक्ने चेतावनी दिइएको छ। यो निकै चिन्ताजनक प्रक्षेपण हो। अति भारी वर्षाले आकस्मिक बाढी, भीषण पहिरो, नदी कटान र डुबान जस्ता प्रकोपहरू निम्त्याउँछ। यसबाट मानव बस्ती, कृषि भूमि, सडक, पुल, जलविद्युत आयोजना जस्ता महत्त्वपूर्ण भौतिक पूर्वाधारहरू ध्वस्त हुन सक्छन्, जसले गर्दा विस्थापन, जीविकोपार्जनको क्षति र मानवीय सङ्कटको स्थिति उत्पन्न हुन्छ। तराई क्षेत्रमा डुबान र पहाडी क्षेत्रमा पहिरोको समस्या हरेक वर्ष विकराल बन्दै गएको छ। यस वर्ष सन् 2025 को मनसुन सामान्यभन्दा चाँडै नेपाल प्रवेश गर्ने अनुमानसँगै औसतभन्दा बढी वर्षाको सम्भावनाले कृषिमा आशा र जोखिम दुवै बोकेको छ। जल तथा मौसम विज्ञान विभागले जेठ 18 देखि सुरु भएर असोज 14 सम्म मनसुन सक्रिय रहने प्रक्षेपण गरेको छ, जुन ऐतिहासिक रूपमा औसतभन्दा 13 दिन अगावै हो। यस्तो प्राकृतिक र तीव्र वर्षाले एकातिर कृषि उत्पादनमा सकारात्मक असर पार्न सक्छ भने अर्कोतिर बाढी, पहिरो र अन्य जलजन्य प्रकोपहरूको जोखिम पनि बढ्ने निश्चित देखिन्छ। ऐतिहासिक घटनाहरूले देखाएका छन् कि मनसुनको अत्यधिक सक्रियता सधैँ सकारात्मक हुँदैन। सन् 1993, 2008, 2017 र 2024 का विनाशकारी बाढी तथा पहिरोहरूले जनधन र भौतिक पूर्वाधारमा ठूलो क्षति पुर्याएका छन् भने वर्षा र खडेरीको अनुक्रमले खाद्य सुरक्षामा गम्भीर असर पुर्याएको छ। यसले स्पष्ट देखाउँछ कि नेपालमा मनसुनसँग सम्बन्धित दीर्घकालीन पूर्वाधार विकास, विपद जोखिम न्यूनीकरण र जलवायु अनुकूलन रणनीति आवश्यक छ भने प्रविधिको विकासले पूर्वानुमानमा सटिकता बढाए पनि त्यसलाई व्यवहारमा उतार्ने कार्यदक्षतामा अझै सुदृढ गर्नुपर्ने देखिन्छ। जलवायु परिवर्तनले मनसुनको प्रवृत्तिमा ल्याएको अस्थिरता र चरम मौसमी घटनाहरूको बढ्दो आवृत्तिले नेपालको कृषि, जलस्रोत र समग्र जनजीवनमा गहिरो असर पारिरहेको छ। समुद्री सतहको तापमान, वायुमण्डलीय प्रवाह र एल निन्यो, ला निन्या जस्ता प्रणालीहरूमा आएको अनियमितताले मनसुनको सुरुवात, अवधि र तीव्रता अनिश्चित बनाइदिएको छ। यस्तो परिप्रेक्ष्यमा मनसुनको दोहोरो प्रकृतिको सामना गर्न दीर्घकालीन र दिगो रणनीति आवश्यक देखिन्छ, जसमा आधुनिक प्रविधि, पूर्व चेतावनी प्रणाली, जल व्यवस्थापन र खडेरी बाढी प्रतिरोधी कृषि प्रणाली समेटिएको होस्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।